हामी चाहिँ हिजो चाहिँ साथीहरू स्विमिङ खेल्न गएको थियौँ र यो भिडियो चाहिँ हिजो रातिको हो, अनि पोस्ट गर्नु अलिक ढिलो भयो। अनि हामी चाहिँ समुद्रतिर गएको थियौँ। आज मैले पोस्ट गर्दैछु, नरिसाउनु होला। ढिलै भए पनि हजुरहरूलाई चाहिँ मैले यो भिडियो पोस्ट गर्न चाहन्छु, किनभने म सुतिगएछु। सो त्यही भएर चाहिँ। सो हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो भ्लगमा। अनि देख्नु सक्नुहुनेछ, हामी चाहिँ आन्टीको ड्युटी सक्ने बित्तिकै हामी चाहिँ हतार हतार सुतेर उठेर चाहिँ रेडी भएर चाहिँ हामी जाँदैछौँ साथीहरू। गर्मी फेरि भन्नुहुन्छ भने यति धेरै गर्मी थियो नि, राम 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 राम। हुन त अब नेपालमा एउटा घाम हुन्छ अरे, यता बाहिरतिर दुईवटा घाम हुन्छ अरे। मलाई भनेको सही जस्तो लाग्यो। आम्मामा, नेपालको भन्दा पनि बेसी गर्मी हो। म त नि साथीहरू होइन, त्यो प्लेनदेखि झरिसकेर ठ्याक्कै एयरपोर्टमा झरेको त आम्मामा गर्मी त मेरो त सासै थुनिन्थ्यो त क्या। त्यो सास फेर्नु नसकेर यति गाह्रो हुँदै थियो नि मलाई त प्लेनदेखि मुनि झरिसकेपछि चाहिँ। अनि यता चाहिँ प्रायः जस्तो सबैतिर एसी नै हुँदो रहेछ क्या, रुमतिर पनि सबै टोइलेट बाथरुम लिएर सब ठाउँतिर। लास्टै गर्मी हुन त यस्तो गर्मी महिनामा आइएछ नि हामी, यस्तो मलाई यो लाग्दैछ। अब जाडो महिना कहिले आउँछ र चाहिँ ढुक्क हुन्छ जस्तो भइसकेको छ। जाडो महिना आएपछि चाहिँ हामीलाई चाहिँ आन्टीले दुबईतिर पनि डुलाउनु लाने भन्दै थियो। र साथीहरू, यो ठाउँ के भन्छ, दुबई चाहिँ भन्दैन रहेछ, युएई भन्दै रहेछ। अनि पहिलाको मान्छेहरूले चाहिँ अलिक भन्नु नजानेर चाहिँ दुबई भन्नुभएको रहेछ। खासमा चाहिँ यो ठाउँको नाम चाहिँ युएई रहेछ। अनि जस्तै अब नेपाल ठाउँ छ भने जस्तै धरान, उता उता ठाउँ हुन्छ नि, हो त्यस्तै रहेछ यो चाहिँ। अनि दुबई चाहिँ अलिक उता टाढै रहेछ हाम्रोदेखि चाहिँ। हामी चाहिँ अहिले चाहिँ अबुधाबीमा छौँ। अनि यो अबुधाबीमा चाहिँ हिजो गर्मी लागेर हामी स्विमिङ खेल्नु गएको थियौँ सबैजना भएर, भन्दा पनि तिनजना गएको थियौँ हामी। अनि आन्टीले टिकट काट्नु हुँदै थियो, अनि तर 1 घन्टा तर टाइम सकेको छ कि के भन्नुभयो क्या। अनि कस्तो डर लाग्यो भन्दा फेरि 1 घन्टा टाइम छ, अनि जाउँ खेल भन्नुभयो। अनि टिकट सिकट काट्यो चाहिँ हामी चाहिँ खेल्नुभित्र पस्यौँ साथीहरू। अनि हेर्न यस्तो बलुवाहरू हुँदो रहेछ, तर नेपालको भन्दा नि यता त अलिक फरक खालको बलुवाहरू चाहिँ थियो। अनि मामा र म चाहिँ रेडी भएर हामी चाहिँ गयौँ साथीहरू। है, यस्तो राम्रो लाग्यो। तर आन्टीले चाहिँ भिडियो चाहिँ अलिकति फोटोदेखि चाहिँ गरिदिनु भएछ, मैले चाहिँ भिडियोदेखि गरेर तर अलिकति चाहिँ मिलेन। त्यही पनि म चाहिँ यहाँ ढोग्दै पसेको थिएँ, किनभने मलाई पानीहरूमा डर लाग्छ क्या। हरियो पानी पनि थियो, अनि पानी मुन्दी तान्छ कि भन्ने कस्तो मुटु ढुकढुक हुन्छ क्या। अनि देख्नु सक्नुहुन्छ, हामी चाहिँ खेल्नु पनि थाल्यौँ। ईश्वर मामा र म चाहिँ पुरै खेल्नु त आउँदैन, अलिक पर पर यो सेतो टाँगेको घर त्यहाँदेखि उता चाहिँ अलिक गहिरो छ अरे, त्यहाँदेखि यता हामी खेल्ने ठाउँतिर गहिरो छैन भन्नुभयो। त्यही भएर चाहिँ हामीले चाहिँ यता यता खेल्यौँ। अनि हामी चाहिँ स्विमिङ खेलिसकेर पनि साथीहरू अब चाहिँ घरतिर लाग्नुतर्फ गऱ्यौँ। अनि म चाहिँ पानी सानी बोकेर घरतिर लाग्यौँ साथीहरू। तर मजा चाहिँ मजा भएको थियो। तर यहाँ चाहिँ राति पनि डुल्नु पाइँदो रहेछ क्या, नेपालको जस्तो हुँदैन रहेछ, मलाई थाहा पनि थिएन। अनि यो चाहिँ अबुधाबीको भाइरल पुल अरे नि त साथीहरू। अनि हामी चाहिँ लाल्ला मार्केट के के भनेर छिर्यौँ होइन, मासु किन्नुको लागि, मासु खानु मन लागेर। अनि चिकनको मासु। अनि यहाँ चाहिँ जहाँ पायो त्यहीँ भिडियो पनि बनाउनु दिनु हुँदैन रहेछ क्या। अनि त्यही भएर मैले सोधिवरी चाहिँ यहाँ भिडियोहरू बनाएको। अनि मासुहरू किनेर, धनियाँहरू, काँक्राहरू किनेर लगेर हामी चाहिँ अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँ न काँक्रा मैले भिडियो अघि पछि लगाएँ कि के गरेँ थाहै छैन क्या साथीहरू। र पनि माइन्ड नगरिकन हेरिदिनु होला। अनि म चाहिँ काँक्रा झोक्नु जाँदै थिएँ। यहाँ चाहिँ साथीहरू फेरि एउटा एउटा सब्जी किन्दै प्लास्टिकहरू उयो गर्नु पऱ्यो, मलाई थाहा पनि थिएन। अब चाहिँ भर्खर अलिअलि पानी हुँदैछ यहाँ अबुधाबीमा बस्ने। अनि ईश्वर चाहिँ छुट्टिएर हतार हतार आउँदैछ लिफ्टमा। अनि देख्नु सक्नुहुनेछ, अब हामी चाहिँ रुमतर्फ जाँदैछौँ साथीहरू। अनि रुम पुगेर नुहाउनु पर्ने छ हौ साथीहरू, बलुवै बलुवा थियो नि त। अनि सो त्यही हो साथीहरू, हजुरलाई चाहिँ यति म भन्न चाहन्छु। मेरो भ्लग चाहिँ अब इन्ड गर्ने बेला भयो। म नुहाइसकेर आइसकेँ, ईश्वर मामा नुहाउँदैछ। अब चाहिँ म सुत्नुपर्ने हुन्छ, निद्रा लागेर म बेहोस भइसकेँ साथी। Okay, bye bye.